आइडिया चाहिँ अब I think यो एकदमै जेनेरिक क्वेसनै हो होइन, तर कसरी चाहिँ पप भयो हजुरको यो माइन्डमा चाहिँ यो आइडिया?
आइडिया चाहिँ खासमा मैले एउटा आर्टिकल पढाएको थिएँ।
हजुर।
सुरुमा मलाई त्यो आर्टिकलबाटै ट्रिगर भएको हो क्या।
हजुर।
बिबिसीमा आएको एउटा आर्टिकल थियो।
हजुर।
अनि दिनमा 4जना 5जना मान्छेहरू सुसाइड गरिरहेको थियो अमेरिकामा, भुटनिस कम्युनिटीको मान्छेहरू।
हजुर। हजुर।
मलाई त्यसले चाहिँ एकदम हिर्काएको थियो कि। मलाई के लाग्यो भने अब यो यति के अरे यति ठुलो ड्रिम कन्ट्री, पावरफुल कन्ट्री जहाँ मान्छे मरिहत्तै गर्छ जानलाई होइन, मान्छे के अरे आफ्नो ज्यानको बाजी राखेर जान्छ नि त त्यहाँ।
हजुर।
त्यो ठाउँमा गइसकेपछि पनि मान्छे खुसी छैन, मान्छे आत्महत्या गरिरहेछ भनेपछि के चाहिँ रहेछ त भन्ने त्यो त्यति बेलादेखि नै ट्रिगर गरिरहेको थियो।
हजुर। हजुर।
अनि लामो समय आफ्नो देशमा नबसेको, आफ्नो माटोमा नबसेको, माटोले अथवा देशले धपाइदिएको मान्छे अर्को देशमा आएर 20-22 वर्षसम्म बस्नु परेको छ। त्यसपछि अब आफ्नो देशमा जान पाइन्छ कि भनेर हारगुहारी गरिरहेको बेलामा फेरि अर्को देशमा रिसेटलमेन्ट भनेर के अरे उनीहरूलाई लिएर गइन्छ। त्यहाँ गइसकेपछिको त्यो साइकोलोजिकल अवस्था, त्यहीँ जन्मेको जेनेरेसनलाई त फरक पर्दैन, तर जो मान्छे भुटानमा जन्मेको थियो, जो मान्छे नेपालमा के अरे भुटानमा जन्मेर नेपालमा 20-22 वर्ष जसले गुजारिसकेको छ, उसलाई त आफ्नो देश फर्किने इच्छा हुन्छ नि त।
हजुर। एक्ज्याक्टली।
त्यो मान्छे त्यहाँ जाँदा बित्तिकै त्यो रुट खोसिँदा बित्तिकै कस्तो हुँदो रहेछ, त्यो चिजले चाहिँ एकदम धेरै ट्रिगर गरेको थियो। त्यहाँबाट मैले डिसिजन गरेँ। म चाहिँ
सो बेसिकली यो अलिकति ट्रु स्टोरी नै भनौँ न, based on true events.
हो, म लगभग लगभग 3 वर्ष मैले त्यसमा रिसर्च गरेँ। 3 वर्ष म उहाँहरूको सङ्गतमा बसेँ, कम्युनिटीमा बसेँ अमेरिका गएर होइन।
Wow wow. हजुर।
अनि त्यसपछि त्यहीँबाट जन्मेको स्टोरी हो। त्यस कारणले कति कुराहरू यसमा देखाइएका कुराहरू चाहिँ धेरै कुराहरू मैले सुनेकै कुराहरू हुन् कि त्यसलाई मेरो आफ्नो क्राफ्टमा ढालेर, मेरो अनुभूतिमा ढालेर मैले प्रेजेन्ट गरेको छु।
होइन, हामीले सबैले ट्रेलर हेऱ्यौँ होइन, बवाल, एकदमै बवाल। अहिलेसम्मको I must say कि
Thank you, thank you.
Cinematic wise अनुसार अनि एभ्रिथिङ बिजिएमदेखि लिएर एक्टिङ त अफकोर्स अब मेन इन्ग्रिडियन्ट भइहाल्यो, एभ्रिथिङ यस्तो राम्रो।